अहिले पनि डाक्टर दीपक प्रकाश भट्ट फर्केर आएनन् भन्ने एक पाटोको चरण जनताको छ। अनि यावत विषयहरूलाई अब कसरी फेस गरिराख्नु भएको छ अनि कसरी लग्नु भएको छ?
एउटा अत्यन्त महत्त्वपूर्ण कुरा भन्नुभयो। नेपालको अहिलेको अवस्थाको विषयमा भन्दाखेरि भू राजनीतिक चलखेल बढिरहेको भन्नुभयो, अस्थिरताका कुराहरू भन्नुभयो। को छन् यसमा यो भू राजनीतिक चलखेल बढाउनेहरू अथवा के भएको छ वर्तमान? यो तपाईँले मात्र होइन, धेरै मान्छेहरूले बौद्धिक क्षेत्रबाट पनि यो आवाज उठिरहेका छ वर्तमान परिवेशमा नेपालको राजनीतिक यो नेपालमा यस्तो किसिमको यो भू राजनीति भने को छिमेकी राष्ट्र हुन् कि अलिक टाढाका देश हुन् कि अथवा कुनै एजेन्सीहरू हुन् कि? तपाईँ एउटा बौद्धिक मान्छे, जवाहरलाल नेहरूबाट पिएचडी गर्नुभएको, नेहरू युनिभर्सिटीबाट, त्यो त झन् अखडा नै हो त्यो भू राजनीतिको एउटा चाहिँ ठुलो अखडै हो मैले बुझेसम्म। यसलाई अलिकति स्पष्ट पारिदिनु।
भदौ 23 गतेको जो 76 जना मारिए त्यसतर्फ जानु भएन, मान्छे नै थिए। यो प्रधानमन्त्री तत्कालीन हुने बेलामा यहाँकै पार्टीका अध्यक्ष केपी शर्मा ओली थिए र 24को मात्रै कसो पुतली संरचनाको एमालेलाई माया लाग्ने र 76 मानिसको नलाग्ने। त्यसपछि अर्को कुरा भन्नुभयो कि विदेशी चलखेल भयो, यो निक साइमन भन्ने संस्था पनि अमेरिकाकैबाट सञ्चालित। अब अस्ति पनि तपाईँले भन्नुभयो कि विदेशबाट हुने, अब निक साइमनले गरेको एउटा डक्टर लिएर एकजनाको जो शल्यक्रिया गर्दाखेरि त्यसले सारा संसारै चमत्कार गरेको र अरूले चाहिँ विदेशी चलखेल गर्नु भन्ने चलखेल भयो भन्ने भन्दाखेरि कहीँ कतै आफूले गर्दा राम्रो अरूले गर्दा नराम्रो भन्ने आउँछ। त्यसपछि यहाँको एजेन्डामा के थियो, महाकाली अस्पताललाई यो टिचिङ अस्पताल।
यसलाई उम्मेदवार बनाए त्यो बेला, अनि अहिले चाहिँ 82मा बनाउँदैछ।
भाइ नमस्कार।
जब दीपक भट्ट चुनाव जितेर सांसद भयो बेला दीपक भट्टलाई एमालेलाई दीपक भट्ट चाहिएन। अहिले जब दीपक भट्ट 5 वर्ष कार्यकाल पुरा गरेर बस्नुभयो, त्यो कार्यकाल चुनाव लड्नु, फेरि चाहिँ एमाले दीपक भट्टलाई चाहिँ चुनाव मैदानमा बनाएको छ।
यहाँ म उसमा कलेजमा थिएँ, कार्यक्रम एउटा पत्रकार सम्मेलन भइरहेको छ, यहाँ सबै यहीँ छन् साथीहरू।
यो के हो खासै? एमालेको तपाईँलाई मात्रै उम्मेदवार बनाउनु पर्ने, तपाईँ सत्तामा सांसद भएर नबनाउने, अघिल्लो पालि पनि चुनाव लड्नु खोज्नु भएको थियो बनाएन, तर यो पालि चाहिँ तपाईँलाई फेरि चाहिँ उम्मेदवार बनायो एमाले।
कति बजे
खास के हो एमालेको नीति हो कि तपाईँको रणनीति हो कि के हो, यो चाहिँ यसलाई स्पष्ट गरिदिनु।
यहाँ छ नि मनोज यहीँ छ।
त्यहाँको चाहिँ बाढी पीडित र त्यहाँको जङ्गली जनावरबाट आतङ्कित रहेका जनताहरूको विषयमा के छ?
कृषि मन्त्रालय अन्तर्गत एग्रिकल्चर सेक्टरको लागि पोलिसी बनाउने कुरा चाहिँ अब सङ्घीय सांसदको पहिलो काम हो। बाँकी कुरा मन्त्रालयबाट जे भएका छन् वा कामहरू भएका छन् त्यसले देशको कृषि क्षेत्रलाई आधुनिकीकरण र उत्पादनलाई बजारीकरणसम्म जोड्ने कुराको हामीले व्यवस्थित काम गर्न सकेका छैनौँ र मलखाद उत्पादन गर्ने कम्पनी लगाउने कुराको बहस छलफल भएको तपाईँ हामीले वर्षौँ भयो देख्यौँ, तर अन्तिममा गएर कहिले हामीसित ग्यास पुग्दैन, कहिले विद्युत पुग्दैन, कहिले बजेट धेरै ठुलो छ भन्छौँ, हामी अध्ययन गर्छौँ र बारम्बार त्यसमा हामी फेल खाएका छौँ। यो पछिल्लो समयको देशकै एउटा सबभन्दा कमजोर कडी हो, कमजोर पक्ष हो। र कृषि क्षेत्रको जुन राष्ट्रिय अर्थतन्त्रमा योगदान थियो त्यो कुनै बेला 90%, 65 हुँदाहुँदै अहिले आएर 34%को हाराहारीमा आएको छ। र त्यो हामीले कृषि सबैमा परनिर्भर हुनुपर्ने कारण पनि त्यही हो। त्यस कारण कृषि क्षेत्र अबको पुरानो परम्परागत शैलीले र त्यसलाई औद्योगिकरण र आधुनिकीकरण गरेर उत्पादनसित जोड्ने काममा लागेन राज्य भने त्यो पार लाग्दैन। त्यस कारण यो समग्र राष्ट्रिय नीतिको रूपमा र यस क्षेत्रको लागि पनि हामीले उत्तरी भेगमा यदि यहाँहरूले सम्झिनुभयो भने मैले छुटाएको प्रसङ्ग ठिकै पनि हो, त्यो कहाँ जोडिन्छ भने नहरबाट दक्षिण भेगलाई सिँचाइ भइरहेको छ, नहरभन्दा माथिको क्षेत्रमा बोरिङ हाल्ने कामको सुरुवात त्यो बेला हामीले गरेका थियौँ, त्यो म्यासिभली भयो। अब अहिले पार्टी छुट्टिएर प्रकाशजी अलि पर जानुभएको छ, अर्को पार्टीमा भएकोले उहाँले पनि बोरिङ सबभन्दा बढी मैले हालेको भन्न पाउनुहुने भयो। मानबहादुरजी पनि प्रदेशबाट हालेको 25% बजेटको लागि लागेकै हो, त्यो उहाँको हिस्सामा पनि जाने हो, तर एयरपोर्ट सञ्चालन गर्ने कन्सेप्ट ल्याएर केन्द्रबाट 50% बजेट ल्याएर अगाडि बढाउने काम नभएको भए त्यो उहाँकोले मात्रै हुन्थेन होला। वीरबहादुर सुनारज्यू त नेपाली कङ्ग्रेसको हुनुहुन्थ्यो, हाम्रो पार्टीको त होइन। दोधारा साधनीले पनि त्यहाँ 10% हालेको छ, उहाँको पनि दावा र उहाँको पार्टीले पनि त्यसको जस लिने होला। त्यति बेला प्रदेशको मुख्यमन्त्री त्रिलोचन भट्ट हुनुहुन्थ्यो, उहाँ अहिले अर्को पार्टीमा हुनुहुन्छ, उहाँले पनि जस लिनुहुन्छ होला। त्यति बेला त्यो पार्टीमा हुनुहुन्थ्यो, पछि हाम्रै पार्टीमा हुनुहुन्छ अहिले झपट बोहरा प्रदेशको अर्थमन्त्री, उहाँको पनि जस होला। पर्यटन मन्त्री माया भट्ट, उहाँको पनि जस छ। त्यस कारण नाम लिएर त साध्य भएन साथीहरू। अब कर्मचारी को को साइन गर्ने ठाउँमा हुनुहुन्थ्यो र इम्प्लिमेन्ट गर्ने ठाउँमा हुनुहुन्थ्यो। प्रेमाले मन्त्री भएर आउनु भएको थियो, योगेश भट्टराईले शिलान्यास गर्नुभएको थियो, रविन्द्रजीले स्टडी सुरु गर्नुभएको थियो। त्यस कारण यो डिटेलमा गएर विषयको मलाई लाग्छ सन्दर्भ अन्त्य पुग्छ होला, कारण भएको छ काम अगाडि बढेको छ। एजेन्डाको रूपमा हामीले अगाडि सारेका थियौँ। उहाँले 18 वर्ष निरन्तर सांसद र मन्त्री त हुनुभएको थियो त, उहाँले अगाडि सारेको भए त उहाँको कार्यकालमा अगाडि बढ्थ्यो नि त। उहाँको कार्यकाल त अहिले 2 वर्ष भयो, त्यो अगाडि बढेको त त्यति बेला हो नि त। उहाँकै पार्टीको कान्छाराम तामाङको ठेक्का हो, यहाँलाई सबैलाई थाहा छ त। ऊर्जा मन्त्री राज्य मन्त्री त हुनुभएको थियो त अस्ति नै, हटेको होइन त उहाँ, यही सरकारमा हुनुहुन्थ्यो। उहाँले बोलेका कुरा पनि सुन्नुभएको छ होला। उहाँले के भन्नुभएको छ त्यसमा पनि म डिटेलमा गएन। जहाँसम्म जियोपोलिटिक्स र समग्र कुराको बारेमा चित्राङ्ग दाइले राख्नुभयो, आदरणीय दाइ, दुईवटा कुरा छन्। मैले इन्स्टिट्युसनल मेमोरीको कुरा गरेँ, हामीसित पनि इन्स्टिट्युसन छन्। हामीले नेपालको सबैभन्दा पुरानो र बलियो इन्स्टिट्युसनको कुरा गर्दा नेपाली सेना भन्छौँ। 1560मा स्थापना भएको गोर्खा राज्य स्थापना गर्न इस्टाब्लिस भएको भगीरथ पन्तको नेतृत्वको सेनाले आजसम्म काम गरिरहेको छ। त्यस्तो इन्स्टिट्युसन हामीसित छैन। अब अरू जे चिज आए प्रत्येक संसद अधुरो, प्रत्येक सरकारले कार्यकाल पुरा नगर्ने त हाम्रो त विडम्बना नै हो नि त। यो त नर्मली अब 84सम्म गयो भनेर सबै पार्टीहरू मिसन 84 भनेर हिँडिरहेको थिए। अब 23-24 आयो, त्यो जियोपोलिटिक्सले आयो। को को आए? नजिकका छिमेकी, जोडिएका छिमेकी पनि छन् र टाढाका छिमेकी पनि छन्, अर्थात् भूगोलले जोडिएका पनि छन् र हवाई ढङ्गले जोडिएका पनि छन्। र त्यसलाई यो बिचमा चलन चल्तीमा जसलाई डिप स्टेट भनेर भनियो, राज्यका संयन्त्रहरूभित्र विभिन्न ढङ्गले त्यो खालका गतिविधि गर्ने कुराको त चरम उत्कर्ष त तपाईँ हामीले भेनेजुएलामा देख्यौँ नि त, होइन? त्यो जियोपोलिटिक्स होइन त, के सीमा जोडिएको छ र त्यहाँ? त्यस कारण त्यो आफ्नो कुरा छ। तर हामीले राष्ट्रिय शक्ति बलियो बनाउने, राष्ट्रिय सुरक्षालाई बलियो बनाउने र राष्ट्रिय सम्प्रभुतालाई बलियो बनाउनको लागि त सबै दलहरूले सँगै आउनु पर्यो। त्यस कारण घन्टीको हावा चलिरहेको छ भन्ने जुन प्रसङ्ग ल्याउनु भयो त्यो हावा मात्रै हो, त्यो डिजिटल हावा हो र त्यसले विखण्डन र विध्वंस मात्रै मचाएको छ। र अझै त्यसबाट सचेत आम नागरिकलाई पार्नका लागि तपाईँ हामी सबै, त्योभन्दा बाहेक जो त्यसका पक्षमा लागेका छन् नजानिकन लागेका छन्। जेनजी त्यहाँ मात्रै छैन, सबैतिर छ। त्यो नेपाली काङ्ग्रेससित पनि छ, नेकपा एमालेसित पनि छ, नेकपासित पनि छ, जसपासित पनि छ, जनमतदेखि लिएर अरू जो जो पार्टी छन् ती सबै पार्टीमा जेनजी छ। त्यो जेनजी भनेको घन्टी होइन, त्यो मिथ्या भ्रमलाई चाहिँ तपाईँले प्रश्नमै मिथ्या मिसाइदिनु भएन। अनि मलाई लाग्छ यो पुस्ता जुन जुन पुस्ताले आफ्नो समयमा राम्रो काम गर्नको लागि प्रयास गर्छ, हामी पनि 46 सालको आन्दोलनका लागि आफ्नो बेलाको त्यही उमेरमा भएका थियौँ। अनि 36 सालको परिवर्तनको लागि अब यहाँलाई मलाई लाग्छ हामीभन्दा सबैभन्दा परिपक्व उमेरले अनुभवले 36 सालको परिवर्तनलाई नजिकबाट देख्ने भोग्ने उहाँ हुनुहुन्छ भनेपछि उहाँहरूले पनि आफ्नो भूमिका निर्वाह गर्नुभयो होला। 7 सालको गऱ्यो होला। त्यसमा समयक्रममा आउने चेन्जहरू आफ्नो ठाउँमा छन् होइन, त्यसको लागि लिड गर्नुपर्ने पुस्ता हो तपाईँहरू, एकदमै नो डाउट। तर भयो कि त भनेको तपाईँहरूलाई इमोसनल ब्ल्याकमेलिङ गरेर स्कुलको ड्रेसमा आउनुहोस्, यहाँ हामीले सुशासनको लडाइँ लड्नुपर्ने छ भनेर लगेर कसले कसरी गोली चलायो भन्ने समेत राज्यलाई थाहा नहुने, प्रधानमन्त्री, गृहमन्त्री, आर्मी, पुलिसको संरचनालाई थाहा हुने गरी जे घटना घटेका छन् त्यो चाहिँ अघि भनेको कुराको त्यो दुष्चक्र र त्यो विध्वंसतर्फ गएको कुरालाई हामी सबै सचेत हुनुपर्छ। र लोकतन्त्रमा जनताको भोटको जे हामीले पर्सि भनिरहेका छौँ, यो निर्वाचन क्षेत्रका 1 लाखभन्दा बढी आम मतदाताहरूले जो भोट हालेर पठाउँछन् त्यो केवल भोट कागजमा छाप लगाउने होइन, सबैले आफ्नो अधिकार त्यो व्यक्तिलाई दिएर पठाउने हो। त्यसकारण जनतासित जोडिने काम र यी सबै तपाईँले अघि यहाँ जोड्नुभएका कृषि, भू राजनीतिकदेखि लिएर अनि निक साइमनको चाहिँ विदेशी संस्था भन्नुभयो, त्यो चाहिँ बुवा आमाले आफ्नो बितेको छोरा मेडिकल डक्टर जो नेपालमा सेवा गर्न चाहन्थ्यो दूरदराजमा केही समयका लागि, अब उसको एक्साइटेड भएरै ऊ बितेपछि बाबुआमाले राखेको पैसा हो त्यो सेवाको लागि। त्यसलाई जियो पोलिटिक्ससित जोड्यो भने फेरि दुनियाँमा परोपकार, न्याय, भावना, त्यो आमा बुवाको छोराप्रतिको माया भन्ने कुरा त फेरि त कहाँबाट आउला। त्यस कारण त्यो कुरा चाहिँ जियो पोलिटिक्स होइन। त्यो संस्था त्यसका गभर्निङ बडीमा सबै नेपालीहरू नै छन्। बुवा आमाले दिएको पैसालाई यहाँ मेडिकल सेक्टरमा दूरदराजमा, बझाङमा, दाजुरामा र यस्तै दुर्गम क्षेत्रमा एमडी र एमएस पढाउनका लागि स्कलरसिप दिने, त्यो स्कलरसिप 50-60 लाख खर्च हुन्छ। त्यो खर्च बापत त्यो डक्टरले त्यही अस्पतालमा गएर सेवा गर्नुपर्ने कन्ट्याक्ट गरेको हुन्छ, त्यही कन्ट्याक्ट अनुसार त्यो डक्टर त्यहाँ आएको फेरि त्यो अब त्यो नेपाल अब यो रोटेसनलाई पनि यहाँले बुझिदिनु होला होइन। तिनले एकदम रिमोट एरियामा मात्रै काम गरिरहेका छन्, यो अरू अस्पतालमा छैन। र जहाँसम्म महाकाली अस्पतालको कुरा गर्नुभयो, त्यो हामी तपाईँको सबैको खबरदारीको आवश्यकता होला। त्यसलाई अघि मैले भने विश्वविद्यालय बनाउने काममा हामी लागेपछि सुदूरपश्चिमकै एउटा गौरवको शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउँदा महाकाली अस्पताल टिचिङ अस्पताल बनेन त्यति बेला, तर पार्ट अफ the university भएर टिचिङ अस्पतालको रूपमा सञ्चालन हुँदैछ। त्यो चाहिँ अब उतिखेरै किन पुरा भएन भन्नका लागि त हाम्रो कार्यकाल त उहिले सक्यो त, केही कुरा त प्रक्रिया त अगाडि बढेर हाम्रा कामहरूको गति अलि स्लो नै हुने गर्दछ, त्यो समग्र गति हो भनेर बुझिदिनु होला। र त्यो भइरहेको छ। त्यो मात्रै होइन, अरू पनि आइरहेको छ भने त मैले सेतीमा पनि सञ्चालन हुने भयो।
अनि महाकाली प्राविधिक शिक्षालयमा पनि हुने भयो, बहुप्राविधिक शिक्षालयमा पनि यसरी अरू सुविधाहरू पनि आइरहेका छन्। र त्यो सँगसँगै त्यहाँ उपलब्ध भएका मेडिकल प्रोफेसनलहरूका कारणले निजी अस्पताल पनि, जस्तो मन्त्र हस्पिटल आयो, अरू हस्पिटल आउला। धनगढीमै हेर्नुभयो भने गेडा स्वास्थ्य विज्ञान विश्वविद्यालय आउँदैछ भनेपछि त्यो विश्वविद्यालयका कारणले त्यहाँ 3-4वटा अरू हस्पिटलहरू निजी क्षेत्रमा, किनकि त्यो त स्वाभाविक रूपमा आउँछ। हिजो सरकारी विश्वविद्यालय मात्रै थिए, अहिले निजी विद्यालय छ, सरकारी कलेज र युनिभर्सिटी मात्रै थियो, निजी विद्यालयहरू निजी कलेजहरू छन् यहाँ, भोलि निजी युनिभर्सिटी आउला काठमाडौँ युनिभर्सिटीकै रूपमा। होइन, यो विकासको गतिलाई यहाँले यसरी नै बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ। बाढी पीडितको जुन कुरा राख्नुभएको छ त्यसका लागि हामीले धेरै भरपुर प्रयासहरू गरेका थियौँ। यहाँहरूले हेर्नुभयो भने हाम्रै कार्यकालमा दोधारा चाँदनीको जोगबुढा नदीमा 9 करोडको तटबन्धको काम भएको छ। अब त्यो कसको कार्यकाल कतिखेर भनेर त्यहाँको आम नागरिकलाई पनि थाहा छ, दोधारा चाँदनीवासीलाई पनि थाहा छ र त्यो हेर्न पनि सकिन्छ बजेटमा पनि, किनकि त्यो फेरि दावा गर्यो भन्नु होला तपाईँहरूले, होइन, अगाडि र पछाडिका सांसदहरूले। त्यो चाहिँ जङ्गली जनावरको
चुनावको बेला गाह्रो छ।
लागि हामीले हाम्रो क्षमताले भ्याएअनुसार त्यति बेला अब सांसद कोषदेखि लिएर जे जति लिमिटेसन थिए तारजाली, त्यसको लागि हामीले केही सङ्घ संस्थाहरूसित सहकार्य गरेर पनि केन्द्र प्रदेशबाट नगरपालिकासित त्यति बजेट थिएन। शुक्ला फाटामा चाहिँ हामीले तारजालीको काम अगाडि सारेका थियौँ, केबिन वायरको, त्यो चाहिँ अब एकदम कमजोर अवस्था नै हो, धेरै व्यवस्थित गर्न सकेका छैनौँ र त्यो विकल्प होइन भन्ने निष्कर्षमा पुगिसकेपछि अब त पर्खाल नै लाउनुपर्छ भन्ने उदाहरण चितवनबाट हामीले सिकेका छौँ। अबको दिनमा त्यसलाई व्यवस्थित गर्ने र त्यो व्यवस्थित गर्नका लागि नै हामीले 18 मिटरको ट्र्याक खोलेर बाटो बनाएर बागफाटादेखि झोलुङ्गेसम्म बाटो लैजाने, त्यसलाई बस्ती र जनावरको बिचको जुन द्वन्द्व छ त्यसलाई न्यून गर्ने, त्यहाँ सचेतनता र व्यवस्थित गर्दै जाने, तारहरू तारजाली लगाएर जाने कुराको काम पनि थालनी गरेका थियौँ। यो बिचमा कहीँ कतै 1 इन्च पनि तारजाली थपिएको पाउनुभयो भने अब विकासवादी नेताको बारेमा यहाँहरूले भूमिका थपिदिनु होला।